सिक्किममा भइरहेको मोलेस्टेसन र रेप यति बिघ्न बढेर गएको छ कि nowadays news are flooded with, news channels are flooded with such kind of news डेलीमा। तपाईँले हेरिसक्नु नै भएको छ होला कि हिजो अस्ति नै दुईटा रुममा, एउटा साउथ सिक्किममा एउटा रुममा नारीको लास भेटाइयो है। तर भए पनि हामीले न्युजमा चाहिँ यो चाहिँ गर्ने, यो चाहिँ सुन्छौँ हामीले कि नारीको लास भेटाइयो, तर किन लास भेटाइयो, के यसको जान खबर चाहिँ छैन। त्यहाँदेखि त्यसको बादमा यसको रिपर्कसन कस्तो आउँछ, यो डिजास्टरस रिपर्कसन भएर आउँछ। यसले क्षतिग्रस्त पार्छ हाम्रो सभ्यतालाई, समाजको। र हामी चुप बसेको हेर्दाखेरि हाम्रो साइलेन्सले चाहिँ हामीले यस्तो खालके एक्टिभिटीलाई एन्करेज गरेको देख्छौँ। र केवल पार्टी पोलिटिक्स, अपोजिसन र पोजिसन, तेरो मेरो भन्ने कुरा छैन यहाँनिर। यहाँनिर वुमेन आइडेन्टिटी, अस्तित्वको कुरा छौँ। आज कलियुगमा पनि गएर युग हामीले हाम्रो वुमेन इक्वालिटीको लागि लडेको आज मात्रै होइन या वर्ष मात्रै भएको होइन, युगो युगदेखि लडेर आएको। यो फोर्थ स्टेज हो, कलियुग भन्छ। रिलिजियसली हेऱ्यो भने this is the fourth stage, last stage of युग। कलियुगमा गएर पनि वुमेनले चाहिँ उहाँको जस्टिसको लागि चाहिँ जस्टिस नपाउँदाखेरिको के सोचौँ त यो हामीहरू स्टिल पनि वुमेन पनि अहिलेसम्म पछौटो वर्ग नै मानिन्छ हामीलाई। र जो मान्छे पावर पोजिसनमा बस्नु भएको छ, पावर थामेर बस्नु भएको छ, उहाँहरूले पावरको मिसयुज गर्दैछ। पावरको युजफुल हुनु आवश्यकता छ यहाँनिर। हामीले इक्वालिटी मागेको होइन, किनकि इक्वालिटी हामी नारीलाई दिनुपर्ने अवस्था पुगेको छैन, किनकि यो इक्वालिटी, यो हक अधिकार हाम्रो अलरेडी नै थियो। 50-50% अधिकार हक हो, यो त हाम्रो छिनिएको हो। र हामीहरू जो पावर पोजिसनमा बस्नु भएको छ उहाँलाई हामीले इक्वालिटी मागेको होइन, यो त हाम्रै हो, हामीले जस्टिस मागेको। आज योजना खालिङको माथि जस्तो खालके भएको छ, यो भोलिको दिनमा तपाईँहरूको माथि पनि आउँछ, तपाईँहरूको फ्यामिलीको चेलीबेटीको माथि पनि आउँछ, छोरीको माथि आउँछ, आमाको माथि आउँछ, मेरै माथि आउन सक्छ। के हामीहरू चाहिँ रेप भइसकेको बादमा मात्रै बोल्ने हो? रेप भइसकेर चाहिँ क्यान्डल मार्च गर्नुहुने तपाईँहरू? रेप भइसकेर मात्रै उत्रिनु हुने? तर क्राइमलाई रोक्नु छ भने सुरुवातमा रोक्नुहोस्। जब यस्तो रिग्रेसिभ कमेन्ट्सहरू आउँदैछ, जब यस्तो कुमानसिकता भएको मान्छेहरूले ओपनली रेप थ्रेट्स दिँदैछ, त्यति बेला रोक्नुपर्छ। यहाँनिर मेरो तेरो, तेरो पार्टी मेरो पार्टी भन्ने होइन, यहाँनिर नारीको अधिकार, नारीको आइडेन्टिटीको कुरा छ, नारीको अस्तित्वको कुरा छ। तपाईँले देखि नै राख्नु भएको छ होला, हाम्रो नेबर स्टेट मणिपुर, मणिपुरमा कम्युनिटीको झगडा भएको 3 वर्ष भइसक्यो, अहिलेसम्म पनि सकिएको छैन। तर यहाँनिर आइरनीको कुरा के छ भने, यहाँ हेर्नुहोस्, कम्युनिटीको झगडा, मैती कम्युनिटी र कुकी कम्युनिटीको बिचमा झगडा हुन्छ, तर यहाँनिर भिक्टिम को बनाइएको छ? भिक्टिम बनाएको छ हाम्रो नारी जातिलाई। नारी जातिलाई मैती कम्युनिटीले कुकी कम्युनिटीको एउटा नारी, दुईजना नारीलाई वस्त्रहीन गरेर नङ्गै परेड गराउँछ, त्यो पनि डजन्स अफ मेनले परेड गराउँछ, अन्त त्यहाँदेखि त्यसको बादमा रेप गराउँछ। जस्ट because मेलको इगो फिट गर्नु पनि एउटा वुमेन नै भिक्टिम हुनुपर्ने? लु भन्नुहोस् त, यही पर्खेको हो हामीले पनि सिक्किममा यो अवस्था पर्खेको हो। जब हाम्रो पावर पोजिसनमा बस्ने मान्छेहरूले पावरको ठिक युज गर्दैन नि, तब यस्तो दुर्दशा हुन्छ स्टेटको। त्यसकारण आज हामी यहाँ समस्त नारी जतिजना बसेको छौँ, एसडिएफ पार्टीबाट मात्रै होइन, तर सिक्किमको हरेक नारीलाई रिप्रेजेन्ट गरेर हामीहरू आएको हौँ। र अर्को कुरा, हिजो हामीहरू पुलिस प्रशासनकोमा पनि गुहार माग्नका लागि गयौँ र उहाँहरूको भनाइ अनुसार चाहिँ के थियो भने, हामीहरू डिआइजी टिमसँग भेट्यौँ, हामी सर अक्षय सरसँग भेट्यौँ। उहाँको कुरा चाहिँ के थियो भने, यस्तो यो साइबर क्राइम्सहरू तपाईँलाई यादै छ हुँदैछ, साइबर बुलिङ्सहरू हमेसा हुँदैछ, भएर आउँदैछ, तर यसको सल्युसन केही छैन भन्ने कुरा चाहिँ हामीले जान्यौँ। किनकि उहाँहरूको भनाइअनुसार चाहिँ यो एप्लिकेसन्सहरू जुन चाहिँ छ, इन्स्टाग्राम, फेसबुक, तपाईँको यस्तो एप्लिकेसन्सहरू यो इन्टरनेसनल बेस्ड अरे हो पनि, अमेरिका बेस्ड होला, तर अमेरिका बेस्ड हो र पर्सनल प्राइभेसीको लागि एक्सेस दिँदैनको मतलब त अन्त उहाँहरूले यस्तो जस्तो पनि हामीलाई रिग्रेसिभ कमेन्ट्स गर्यो, यस्तो हामीलाई ब्ल्याकमेल गर्यो, फिजिक्यालिटीमा कमेन्ट गर्यो, फिजिक्यालिटीमा हामीलाई तिम्रो रेप हुन्छ, तिम्रो हेनतेन हुन्छ, तिमीलाई यस्तो फिजिकली हामीलाई यस्तो दर्जामा गिराएर उहाँहरूले चाहिँ सल्युसन छैन भन्यो भने चाहिँ कसकोमा चाहिँ हामी हाम्रो सेफ्टीको लागि कसकोमा जानु, जब पुलिस प्रशासनले नै यस्तो भन्दैछ भने? एउटा वुमेनको सेफ्टीको लागि पनि दल चाहिन्छ हामीलाई, कि हामीहरू पोजिसनकै एसकेएमकै हुनुपर्छ, रुलिङ गभर्मेन्टकै हुनुपर्छ हामीहरू हाम्रो सेफ्टीको लागि पनि।
अगर हाम्रो सेफ्टी उहाँहरूलाई मन्जुर छैन भने त हामी त रोडमा उत्रिनु पर्यो नि नेपालको जेन्जीहरू जस्तै। कि यो उहाँहरूले यो चाहनु भएको नारीको लागि हामी आफै हतियार बोकेर अगाडि आउनु पर्ने? अब इक्वालिटी भन्ने कुरा कहिले पनि फिजिक्यालिटी हुँदैन। इक्वालिटी एउटा ऱ्यासनल चोइस हो। 50% मर्दको हक छ भने 50% वुमेनको पनि उत्तिकै अधिकार छ। तर हामीले यहाँ तर हाम्रो अधिकार चाहिँ किन छिनिएको? कसले छिनियो? त्यो पितृ सत्ताले छिनियो, प्याट्रियार्की सिस्टमले छिनिएको। र आजको दिनमा यो हामीले जस्टिसको लागि योजना खालिङमाथि जस्तो खालके आएको छ, जस्तो खालके रिग्रेसिभ मेन्टालिटीले चाहिँ वार गरिएको छ, यसको अगेन्स्टमा बोलेको हामीहरू र हामीलाई त्यो अकर्डिङली जस्टिस चाहिन्छ। र यसको अगेन्स्टमा जो पनि नारीहरू खडा हुन्छ, हामी यो बुझ्छौँ कि उहाँहरू पनि पितृसत्ता प्याट्रियार्की सिस्टमको चाहिँ एउटा अभिन्न अङ्ग हो भन्न चाहन्छौँ। यति भन्दै म आफ्नो कुराहरू यहीँ राख्न चाहन्छु र यसको पश्चात हाम्रो सुश्री कोमल म्याडमज्यूलाई म पास गर्न चाहन्छु। Thank you very much.
So फेरि पनि जति पनि तपाईँहरू भेरियस मिडिया हाउसेसबाट आउनु भएको छ, तपाईँहरू रिप्रेजेन्ट गरेर आउनु भएको छ, तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै अनि हिजोको इभेन्ट्सहरूलाई अलिकति रिकाउन्ट गर्न चाहन्छु। तपाईँहरू सबैले चाल पाइसक्नु भएको छ, हामीले हिजो एउटा प्रेस रिलिज पठाएको थियौँ। अनि हिजो चाहिँ हामीले एउटा मेमोरान्डम लगेर चाहिँ स्टेट वुमेन्स कमिसनको अफिस, त्यहाँ हामीले चेयरपर्सनलाई भेट्यौँ, मेम्बर सेक्रेटरीलाई पनि भेट्यौँ। अनि त्यसको बादमा चाहिँ हामी डिजिपीको अफिसमा पनि गयौँ। अनि आज चाहिँ होम सेक्रेटरीको अफिसमा पनि हामीले एउटा मेमोरान्डम त्यहाँनिर पनि चढाएको छौँ। अनि तपाईँहरूले त्यो मेमोरान्डमको कन्टेन्ट पनि हेरिसक्नु भएको छ, किनभने हामीले यो मेमोरान्डम लेखेर जानु चाहिँ किन आवश्यकता भयो भने चाहिँ तपाईँहरूले सामाजिक सञ्जालमा देख्नु भएको छ। रिसेन्टली चाहिँ आइडिजहरूले दुईटा नारीहरूमाथि, दुईटा प्रमिनेन्ट अपोजिसन फेसेस चेलीहरूमाथि चाहिँ एकदमै एक्सप्लिसिट कमेन्ट्स, सेक्सुअल हरासमेन्ट अनि रेप थ्रेट्सको अहिले त्यहाँनिर उहाँहरूले अट्याक गरेको छ, रेप थ्रेट्स दिएर चाहिँ अट्याक गरेको छ। अनि यस्तो कुरा हुँदाखेरि चाहिँ हामीलाई एकदमै नसहने हुँदाखेरि चाहिँ हामीले यो कुरालाई रेलेभेन्ट अथोरिटिजकोमा गएर चाहिँ उहाँहरूको संज्ञानमा लिएको छौँ। उहाँहरूलाई हामीले हाम्रो मागहरू राखेको छौँ। यसमा चाहिँ एकदमै कडाभन्दा कडा इन्भेस्टिगेसन होस्, इन्टरोगेसन होस्, अनि यसमा चाहिँ हामीले चाहिँ जस्टिस पाउनु पर्यो। हाम्रो मिस योजना खालिङ उहाँ हुनुहुन्छ एकजना जसको माथि चाहिँ त्यस्तो खालको एक्सप्लिसिट कमेन्ट्स आएको छ। अनि अर्को छ रिमा चापागाई, जो अर्को अपोजिसन पार्टीको फिमेल मेम्बर हुनुहुन्छ, उहाँ पनि एउटा प्रमिनेन्ट फेस छ। यो दुईजना हाम्रो लिडर्सहरूमाथि चाहिँ एउटै सोसियल मिडिया आइडी, फेसबुक आइडीले अट्याक गरेको छ, एउटा चिन्यो मलाई भन्नेले अट्याक गरेको छ। अनि मिस योजना खालिङलाई चाहिँ एउटा एडिसनल मुटुको व्यथा भन्ने अर्को जुन आइडी छ, हौ त्यसले उहाँमाथि एकदमै रिकाउन्ट गर्नु नसक्ने कुराहरू, अब हामीले यहाँ पब्लिक फोरममा भन्नु नसक्ने कुराहरू चाहिँ त्यहाँनिर लेखेको छ, भनेको छ। अनि हामीलाई चाहिँ दुःख लाग्दो कुरा के भने चाहिँ एसकेएम सरकार आएपछि चाहिँ पोलिटिकल डिस्कोर्स यति साह्रो घटेर गयो, लेभलै यति साह्रो घटेर गएको छ, पोलिटिक्सको लेभल यति साह्रो घटेर गएको छ, यति साह्रो चिप भएको छ। आजको दिनमा चाहिँ एउटा यङ नारी लिडर अगाडि आएर बोल्दाखेरि चाहिँ उहाँमाथि चाहिँ ओपन थ्रेट्स आइहाल्नुपर्ने, रेपको थ्रेट्स आइहाल्नुपर्ने, त्यस्तो खालको हामी अहिले सिस्टममा बसिरहेको छौँ। अनि उहाँहरूमाथि जुन अट्याक भएको छ त्यो उहाँहरूको इन्डिभिजुअलमाथि मात्रै होइन, यो फेरि आइसोलेटेड इन्सिडेन्ट पनि होइन। तपाईँहरूले यो नसोच्नुहोस् कि उहाँहरू दुईजनामाथि मात्रै यस्तो भएको छ, तर धेरैजनामा यो खपिरहेको छ, धेरैजनामाथि यस्तो खालको कमेन्ट्सहरू आइरहेको छ, तर सबैजना अगाडि आउँदैन, पब्लिक फोरममा आउँदैन। तर उहाँहरू करेजियस भएकोले गर्दाखेरि उहाँहरूले आफ्नो सिस्टमको लागि, आफ्नो स्टेटको लागि बोल्ने हुँदाखेरि उहाँहरूको माथि करेज हुँदाखेरि चाहिँ उहाँहरू अगाडि आएर उहाँहरूको कुरा राखेको छ। यो आइसोलेटेड इन्सिडेन्ट होइन। अनि उहाँहरूमाथि जुन यो अट्याक भएको छ यो उहाँहरूको इन्डिभिजुअलमाथि मात्रै होइन, तर इन्टायर नारी जाति, सिक्किमको सबै नारीहरूमाथि चाहिँ यो अट्याक हो। सबै सिक्किमको नारीहरूको डिग्निटीमाथि चाहिँ यो क्वेसन गरेको हो। त्यसै कारण हामीले चेली मोर्चा, एसकेएम पार्टीको चेली मोर्चाको तर्फबाट हामी सबैजना आएर तपाईँहरूको प्रेस, यो के भन्छ, यो जुन प्रेस मिट छ त्यसको मार्फत चाहिँ तपाईँहरू सबैलाई भनेर चाहिँ हामी स्ट्रङली कन्डेम गर्न चाहन्छौँ in the strongest of words. यस्तो खालको आजको दिनमा चाहिँ यस्तो खालको असहाय कुराहरू चाहिँ हामीले एक्सेप्ट गर्नु हुँदैन, हाम्रो पार्टीले एक्सेप्ट गर्दैन। अनि यसलाई चाहिँ हामी एकदमै स्ट्रङ्गेस्ट अफ वर्ड्समा चाहिँ यो कुरालाई चाहिँ कन्डेम गर्छौँ। किनभने तपाईँहरूले हेर्नुभयो भने नारी जाति भनेको हिस्टोरिकली ओप्रेस्ड एउटा जाति हो। हाम्रो भोटिङ राइट्स, वुमेनहरूको भोटिङ राइट्स हेर्नु पर्यो भने चाहिँ मेल काउन्टर पार्ट्सबाट चाहिँ कोही कोही कन्ट्रिजमा डेकेड्स पछाडि पाएको छ, कोही कोही कन्ट्रिजमा सेन्चुरिज पछाडि पाएको छ। सिक्किमको केसमा हेर्नु पर्दाखेरि हामीले नारी जातिले फर्स्ट टाइम भोट गरेको भनेको 1953को स्टेट काउन्सिल इलेक्सन्समा हो। तर भए पनि आजको दिनमा पनि हामीले हाम्रो पोलिटिकल राइट्सको लागि चाहिँ फाइट गरिरहनु परेको छ। हाम्रो पब्लिक लाइफमा पार्टिसिपेसनको लागि आज पनि हामीले चाहिँ फाइट गरिरहनु परेको छ। आज एउटा नारी जातिको कोही लेडी आयो भने, कोही एउटा लिडर आयो भने, कोही एउटा युथ आयो भने चाहिँ उहाँहरूमाथि चाहिँ त्यस्तै प्रकारले जेन्डर बेस्ड कमेन्ट्सहरू हुन्छ, उहाँहरूको चरित्र हनन गर्ने कुराहरू हुन्छ। अनि यो चाहिँ आजको दिनमा, आजको टाइममा चाहिँ यो एकदमै अनएक्सेप्टेबल कुरा हो। यसलाई हामी घोर खण्डन गर्न चाहन्छौँ। अनि तपाईँहरूले हेऱ्यो भने आजको दिनमा पनि यति साह्रो अनइक्वल स्पेस, पोलिटिकल स्पेसमा वुमेन, नारी जातिको मान्छेहरू, लिडर्सहरूले फाइट गरिरहेको छ। आजको दिनमा ग्लोबली हेऱ्यो भने पनि 27% मात्रै पार्लियामेन्टेरियन्सहरू वुमेन छ आज पनि। अनि यस्तो अनइक्वल स्पेसमा चाहिँ मिस योजना खालिङ जस्तो, मिस रिमा चापागाई जस्तो चाहिँ अगाडि आएर फाइट गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एकैचोटि चाहिँ जुन यो पितृसत्तात्मक सोच छ, जुन यो नारी विरोधी सोच छ, त्यो नारी विरोधी सोच र पितृसत्तात्मक सिस्टमले चाहिँ उहाँहरूमाथि अट्याक गरेको छ। अनि यो सिस्टम र यो जुन नारी विरोधी अनि पितृसत्तात्मक सोच र सिस्टम जुन चाहिँ छ, त्यो चाहिँ एसकेएम पार्टी र एसकेएम गभर्मेन्टले चाहिँ प्रोटेक्ट गरेको छ। अनि म यो किन भन्छु भने चाहिँ एसकेएम पार्टी नै एउटा नारी विरोधी र पितृसत्तात्मक सोच बोकेको पार्टी हो। लास्ट टेन्योर जुन चाहिँ फर्स्ट टेन्योर थियो एसकेएम पार्टीको, त्यसमा धेरैवटा एलिगेसन्स आएको छ। यसमा केही क्ल्यारिफिकेसन आएको छैन। उहाँहरूको लिडरहरूमाथि एलिगेसन आएको छ। तपाईँहरूलाई याद होला, सोसियल मिडियामा धेरैजना तपाईँहरूले देखिसक्नु भएको होला कि एउटा एसकेएमको चेयरम्यानमाथि चाहिँ सेक्सुअल एलिगेसनको चाहिँ भिडियो एकजना नारीले निकालेको थियो। त्यो एउटा इक्जाम्पल भयो। सेकेन्ड, एउटा इन्डिभिजुअल हुनुहुन्छ, एकदमै प्रमिनेन्ट एउटा इन्डिभिजुअल हुनुहुन्छ एसकेएम पार्टीमा, उहाँले काठको रेडियो भनेर पनि चिनिन्छ। उहाँमाथि पनि एसकेएम पार्टीको त्यो काठको रेडियो भन्ने मान्छेलाई पनि त्यो सेक्सुअल एलिगेसन्सको त्यो आएको छ कुरा। त्यहाँदेखि अर्को एउटा एकदमै प्रमिनेन्ट एडमिनिस्ट्रेटर एसकेएम गभर्मेन्टको, उहाँको पनि एउटा त्यस्तै खालको सेक्सुअल कन्टेन्ट भएको चाहिँ अडियो लिक भएको छ, त्यो पनि पब्लिक फोरममा आएको छ। यस्तो कुराहरूको केही पनि, यसको केही सफाइ पनि दिएको छैन, न त एउटा प्रेस स्टेटमेन्ट छ, न त एउटा प्रेस रिलिज छ। तर एसकेएम पार्टी र एसकेएम गभर्मेन्टले चाहिँ यसलाई चाहिँ छोपेर राख्ने काम गरेको छ। तर एसकेएम पार्टी र एसकेएम गभर्मेन्टको जुन यो नारी विरोधी सोच छ, यसले चाहिँ वेस्ट बेङ्गलको चिफ मिनिस्टर अनरेबल ममता ब्यानर्जीलाई पनि छोडेन। उहाँको एउटा प्रमिनेन्ट एउटा सोसियल मिडिया आइडी छ सिक्किम विशाल जस्टिस भन्ने, त्यो आइडीले चाहिँ ममता ब्यानर्जी म्याडम र हाम्रो अनरेबल प्रेसिडेन्ट मिस्टर पवन चामलिङको चाहिँ एउटा भिडियो मर्फ गरेर त्यो पनि सामाजिक सञ्जालमा चाहिँ सर्कुलेट गरेको सबैलाई याद छ। तर त्यस्तो एउटा क्रस बोर्डर अर्को स्टेटको चिफ मिनिस्टरमाथि त्यस्तो हुँदाखेरि पनि यो स्टेटले, एसकेएम पार्टीको स्टेटले, एसकेएम गभर्मेन्टले केही पनि इनिसिएटिभ लिएन, त्यसमाथि केही पनि एक्सन लिएको छैन। भनेपछि आजको दिनमा चाहिँ फेरि यसरी मिस योजना खालिङ, मिस रिमा चापागाईमाथि चाहिँ यस्तो घिनलाग्दो कुराहरू सामाजिक सञ्जालमा आउँदाखेरि चाहिँ यसमाथि एउटा गभर्मेन्ट भएर सबै नारीहरूको सशक्तिकरणको कुरा गर्छ भने उहाँहरूलाई चाहिँ प्रोटेक्सन नदिएर, उहाँहरूको इन्क्वायरी नगरेर, त्यो आइडी कसको त्यो नपक्रेर चाहिँ इन्स्टेड उल्टा ब्लेम गेम गर्दैछ। अनि यस्तोले चाहिँ सरासर यहाँनिर प्रुभ हुन्छ कि एसकेएम पार्टी चाहिँ एउटा एसकेएम गभर्मेन्ट चाहिँ एउटा पितृसत्तात्मक सोच बोकेको पार्टी र गभर्मेन्ट हो। अनि यसमा चाहिँ हामीले न्याय पाउँदैन भन्ने चाहिँ त्यसरी प्रमाण हुन्छ। वुमेन्स राइट्सको बारेमा कुरा गर्ने भने, वुमेनको सशक्तिकरण, नारी सशक्तिकरणको कुरा गर्ने हो भने चाहिँ पोलिटिकल राइट्स दिनुपर्छ। वुमेनहरूले फ्रिली पार्टिसिपेट गर्नु पाउनुपर्छ पब्लिक लाइफमा, उहाँहरूको प्रपर्टी राइट्सको प्रोटेक्सन हुनुपर्छ, उहाँहरूको पोलिटिकल राइट्सको प्रोटेक्सन हुनुपर्छ। जसरी हामीले 50% रिजर्भेसन हामीले लोकल सेल्फ गभर्मेन्टमा दिएको थियौँ, त्यसरी एउटा लेभल प्लेइङ फिल्ड क्रिएट गर्ने हामीले पोलिसी लियौँ। तर एसकेएम पार्टीले चाहिँ के गरेको छ भने चाहिँ आमा योजनालाई एउटा फ्लास्कमा मात्रै सीमित, त्यो त्यहाँसम्म मात्रै सीमित छ उहाँहरूको सोच। वुमेन एम्पावरमेन्ट भन्दाखेरि चाहिँ त्यहाँसम्म मात्रै सीमित छ। अनि इन्स्टेड अनलाइन चाहिँ यस्तो प्रमिनेन्ट भोकल युथ फिमेल लिडर्सहरूलाई चाहिँ यसरी हाउन्ड गर्दैछ, उहाँहरूलाई सेक्सुअली हरास गर्दैछ। अनि यस्तो कुरालाई चाहिँ प्रोटेक्सन चाहिँ फेरि एसकेएम पार्टी, एसकेएम गभर्मेन्टले दिँदैछ। कसरी दिँदैछ भने चाहिँ उहाँहरूले चाहिँ उल्टा हामीलाई ब्लेम गरेर त्यसमाथि इन्क्वायरी नगरेर चाहिँ उल्टा न्यारेटिभलाई चाहिँ यता न्यारेटिभलाई उता फर्काउने कुरा कोसिस पुरा भइरहेको छ। त्यसै कारण म यो कुरालाई आज चेली मोर्चा एसडिएफ पार्टीको तर्फबाट घोर खण्डन गर्न चाहन्छु। यसको माथि इन्क्वायरी हुनुपर्छ, जो भिक्टिम्स छ उहाँहरूले जस्टिस पाउनुपर्छ। अनि यो कुरा चाहिँ सबै नारी जाति, सिक्किमको नारी जातिले चाहिँ यो कुरालाई मनमा राख्नुपर्छ। यो खालि एउटा व्यक्ति, एउटा पार्टी, अर्को पार्टीको कुरा मात्रै होइन, तर यस्तो खालको जुन अट्याक भएको छ यो सबै नारी जातिमाथि अट्याक हो। अनि यसको लागि चाहिँ हामी सबै नारी जाति चाहिँ एक भएर खडा हुनुपर्छ। यही भन्दै मेरो कुरा यहाँ राख्न चाहन्छु। अनि नेक्स्ट म मिस योजना खालिङलाई उहाँकोबाट एक दुईवटा शब्द राख्नको लागि म उहाँलाई दिँदैछु।
सबैजनालाई नमस्कार। तपाईँलाई थाहा भइसकिहाल्यो है हामीले के विषयमा आज यो प्रेस कन्फरेन्स गरिरहेको छौँ भनेर। अनि विशेष गरी आजको मेरो कुरा सुरु गर्नुभन्दा अगाडि म तपाईँहरू सबैलाई थाहा भइसकेको छ कि सोसियल मिडियाको मार्फत ममाथि कस्तो एउटा अनलाइन रेप थ्रेट्सहरू भन्ने कुराहरू आयो, साइबर एट्याक हालैमा भयो भन्ने कुरा सबैलाई सामाजिक सञ्जालको मार्फत थाहा भइसकेको कुरा हो। अनि आज म सर्वप्रथम मेरो फ्यामिलीलाई म thank you भन्न चाहन्छु यो प्लेटफर्मबाट, किन भन्दाखेरि मलाई यस्तो एउटा है डिमोरलाइज गर्ने कुरा आउँदाखेरि पनि मेरो परिवार मेरो साथमा खडा हुनुभएको छ। अनि उहाँहरूले अझै पनि मलाई यसरी नै बोल्दै जानु, अगाडि बढ्दै जानु भनेर एन्करेजमेन्ट दिनुभएको लागि फर्स्ट अफ अल मेरो फ्यामिलीलाई thank you भन्छु। अनि सेकेन्डली मेरो सम्पूर्ण सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका चेली मोर्चा साथै पार्टी प्रेसिडेन्ट सर अनि सम्पूर्ण एसडिएफ परिवारलाई नै पनि म धन्यवाद दिन्छु। अनि थर्डमा म सम्पूर्ण सोसियल मिडिया कर्मीदेखि लिएर धेरै सिभिल सोसाइटीको व्यक्तिहरू जसले पार्टी नहेरेर पार्टीबाट माथि उठिकन मेरो लागि स्ट्यान्ड गरिदिनु भयो, आज यो प्लेटफर्मबाट ती सबै चेलीहरूलाई, ती सबै माइतीहरूलाई म यो प्लेटफर्मबाट मेरो हृदयको अन्तस्करणबाट म धन्यवाद भन्न चाहन्छु। अनि विशेष गरी आजको यो जुन हामीले कुरा राखिरहेको छौँ, यो अघिबाटै हामी क्लियर गर्न चाहन्छौँ, यो हामी एसडिएफको चेली मोर्चाको मात्र आवाज होइन। एक्सक्युज मी, यो हाम्रो एसडिएफको चेली मोर्चाको मात्र आवाज नभएर हामी पोलिटिक्सदेखि पनि माथि उठिकन, एउटा राजनीतिदेखि माथि उठिकन हामी हाम्रो कुरालाई राखिरहेको छौँ। किन भन्दाखेरि यो जुन घटना हालैमा घटिएको छ, यो केवल मेरो अगेन्स्टमा मात्रै घटेको घटना होइन, तर सम्पूर्ण यो सिक्किमको चेलीको अगेन्स्टमा घटेको घटना हो भनिकन हामी यो कुरालाई कडा शब्दमा हामी यो स्टेटमेन्ट दिन चाहन्छौँ अनि यो कुराको हामी खण्डन पनि गर्छौँ। अनि आज तपाईँहरू सबैलाई थाहा भएको कुरा हो, यो घटना कहिले घट्यो भन्दाखेरि 18 अक्टोबरदेखि लगातार 20 तारिक अक्टोबरसम्म यो घटना घटेको हो। कहाँबाट यो घटना सुरु भयो भन्दाखेरि एकजना व्यक्ति जसले सिक्किम यो एसकेएम पार्टीको एउटा सोसियल मिडिया चलाउनुहुन्छ, उहाँसँगको एउटा कन्भर्सेसनमा भनौँ, एउटा कमेन्ट्समा भनाभैरी चल्दाखेरि त्यहाँनिर मलाई अभद्र शब्दमा एउटा मुटुको व्यथा भन्ने नामक एउटा फेक आइडीले मलाई त्यहाँनिर एउटा उनीहरूले मलाई रेप थ्रेट दिएको थियो। अनि जब चाहिँ मैले त्यसलाई स्क्रिनसट गरेर चाहिँ मैले सम्माननीय मुख्यमन्त्री साहबलाई, उहाँको पोलिटिकल सेक्रेटरीहरूलाई, धेरै नारी शक्तिको उहाँहरूको मेम्बरहरूलाई, प्लस जति पनि मैले वुमेन उहाँहरूको एमएलएजहरू हुनुहुन्छ उहाँलाई ट्याग गरेर उहाँलाई पोस्ट गर्दाखेरि त्यो उनीहरूले डिलिट गरे हतार हतार। अनि त्यहाँनिर अहिले हामीले के देखिरहेको छौँ भन्दाखेरि यो जहिलेदेखि यो घटना घट्यो है, चोरको खुट्टा काट भन्दाखेरि खुट्टा तान्ने जस्तो अवस्था हामीले देखिरहेको छौँ। म माथि नै जिडी भएको पनि कुरा सबैलाई थाहा भएको कुरा हो। अनि विशेष गरी आज यहाँबाट चाहिँ एउटा हामी क्लियर पिक्चर के देख्छौँ भन्दाखेरि सिक्किमको साँच्चै नै कानुन व्यवस्था चाहिँ कति कमजोर रहेछ, सिक्किमको सरकार चाहिँ कति कमजोर रहेछ भनेर हामी देख्छौँ। किन भन्दाखेरि उहाँले धेरै धाक पिट्नुहुन्छ, 32मा 32 सिट भएको सरकार हो हामी मान्छौँ, तर यस्तो 32मा 32 सिट भएको सरकारले पनि यस्तो नाथे सानो एउटा फेक आइडी चलाएर यस्तो अभद्र शब्दमा गाली गर्नेलाई पनि उहाँले पक्रिनु सक्नु हुँदैन रहेछ। यहाँबाट चाहिँ क्लियरली के देख्छौँ भन्दाखेरि यो चाहिँ सिक्किमको सरकार चाहिँ एकदमै कमजोर रहेछ भनेर हामी देख्छौँ है। किन भन्दाखेरि यो कुरा त अगाडिबाटै आएको हो। अनि हामीले जबदेखि यो इन्सिडेन्ट आयो हामीले हेरिरहेको छौँ, उहाँहरूले कोहीले भिडियो रिलिज गर्नुहुन्छ, कसैले उहाँहरूले प्रेस रिलिज गरिरहनु भएको छ एसकेएम पार्टीबाट, तर हरेक भिडियो रिलिजमा, हरेक प्रेस रिलिजमा त्यो घटनालाई कन्डेम गर्नुको साटो चाहिँ अझै उहाँहरूले आफ्नै पार्टीको कार्यकर्ताहरूलाई चेपिरहेको, बोकिरहेको हामीले देखिरहेको छौँ। तपाईँहरूले क्लियरली मेरो भिडियो 21 तारिक अक्टोबरको भिडियो रिलिज मैले गरेको छु पर्सनल मेरो प्रोफाइल पेजबाट, त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ कि त्यहाँनिर पनि मैले कुनै पनि शब्दमा यो चाहिँ एसकेएम सरकारको हो भनेर उनीहरूले गरेको भनेर मैले भनेको छुइनँ।
तर बारम्बार उहाँहरूले के भन्नुहुँदैछ, प्रेस रिलिज थ्रु पनि एसकेएम पार्टीलाई मात्रै दोष लगाइरहेको छ। वेरएस हामीले दोष लगाएकै छैनौँ। तर यहाँबाट एउटा क्लियरली के देख्छ भन्दाखेरि चाहिँ चोरको खुट्टा काट भन्दाखेरि खुट्टा तानेको जस्तो देखिरहेको छौँ। किन भन्दाखेरि सबैले थाहा भएको कुरा हो कि सबैभन्दा फेक आइडी चाहिँ अहिले एसकेएम पार्टीले चलाउने गर्छ। तपाईँले हेर्नुहोस्, अहिले पनि सायदै कति लाइभमा कमेन्ट आइरहेको होला है, तपाईँले त्यो आइडी खोलेर हेर्नुहोस्, त्यो सबै लक्ड प्रोफाइल हुन्छ। अनि एसकेएम पार्टीमा म एउटा प्रश्न पनि गर्न चाहन्छु, के तपाईँहरूकोमा साँच्ची नै कार्यकर्ताको कमी भएको हो, के जनताको कमी भएको हो र तपाईँले यति बेसी फेक आइडिजहरू युज गर्नुहुन्छ? अनि उहाँहरूले यति बेसी फेक आइडिज युज गर्नुभएको देख्दाखेरि चाहिँ साँच्ची नै कता न कता अब चाहिँ हामीलाई पनि डाउट लाग्नु थालिसकेको छ, यो चाहिँ एसकेएम सरकारकै काम हुनसक्छ भनेर। किनभने एउटा कुरा त हामीले उहाँलाई दोष लगाएकै छैनौँ उहाँ हो भनेर, हामीले त गुहार मागिरहेको छौँ नि त सरकारप्रति। किन भन्दाखेरि मुख्यमन्त्री साहब, तपाईँ चाहिँ पवन चामलिङको पनि तपाईँ चाहिँ पवन चामलिङ सर पनि तपाईँ चाहिँ सिएम हुनुहुन्छ। भन्नुको मतलब तपाईँ चाहिँ 32मा 32 आएर तपाईँ मुख्यमन्त्री हुनुभएको छ, तपाईँ सबै सिक्किमकै तपाईँ मुख्यमन्त्री हुनुहुन्छ नि त। तर तपाईँले त हुनु त अब सिक्किमको राज्यको मान्छेलाई हेर्नुभन्दा बेसी त अरू फाल्टो राज्यको मान्छेलाई तपाईँले हेर्नुहुन्छ, त्यहाँ अरू राज्यमा गएर पैसा खनाउनुहुन्छ, त्यहाँको बिमारीहरूलाई हेरचाह गर्नुहुन्छ, आफ्नो राज्यको त तपाईँले त्यस्तो बेसी हेर्नुहुन्न। तरै पनि हामी त यो मान्छौँ कि तपाईँ चाहिँ हाम्रो मुख्यमन्त्री हुनुहुन्छ। र अब हामीलाई परेको दुःख चाहिँ हामीले मुख्यमन्त्रीलाई नपोखेर हामीले कसलाई पोख्ने त? तब जब पनि हामीले मुख्यमन्त्री साहबलाई यो कुरा पोखिरहेको छौँ सामाजिक सञ्जाल मार्फत, यो चाहिँ सिक्किम सरकारले चाहिँ पक्रिनुपर्छ हामीले भनिरहेको छौँ, तर उहाँको पार्टीबाट चाहिँ एउटा प्रेस रिलिज आउँछ, पार्टीबाट चाहिँ भिडियो रिलिज आउँछ कि खालि अपोजिसनहरूले चाहिँ यो एसकेएम पार्टीलाई मात्रै दोष लगाइरहेको छ भनेर एउटा उहाँले प्रेस रिलिज पठाउनुहुन्छ। अनि यहाँबाट चाहिँ हामी अचम्मै लाग्दो कुरा के लाग्छ भन्दाखेरि के साँच्ची नै कि एसकेएम पो हो कि हामीलाई यसरी गर्ने त सत्तारूढ पो हो कि भन्ने अब हामीलाई यो डाउट पनि सुरु भइसकेको छ। किन भन्दाखेरि म यहाँबाट भन्न चाहन्छु, तपाईँहरूले हेर्नुहोस्, एसकेएमले पठाएको हरेक प्रेस रिलिज हेर्नुहोस्, एसकेएम पार्टीले पठाएको हरेक भिडियो रिलिज हेर्नुहोस्, उनीहरू चाहिँ जुन पनि यो चेलीमाथि भएको घटना छ, यो म एक्लै माथि होइन, सिक्किमको चेलीहरूमाथि भएको जुन यो घटना छ, यसलाई उनीहरूले यो एकदमै अफेन्सिभ प्रकारले उनीहरूलाई कन्डेम गर्नुको साटो चाहिँ उनीहरू चाहिँ डिफेन्सिभ भइरहेको छ। डिफेन्स चाहिँ उनीहरूलाई कसलाई गरिरहेको छ भन्दा डिफेन्स चाहिँ खालि आफ्नो एसकेएम पार्टीलाई गरिरहेको छ। मलाई बडो अचम्म लाग्छ सिक्किममा है, अहिले हामीले केही कुरा भन्यौँ भने सायदै आज हामी यति नारीहरू आएर यो प्रेस कन्फरेन्स गरेको छौँ, 4 दिन लगाएर एसकेएमले को नारीहरूले प्रेस कन्फरेन्स गर्छ होला, यही कुराको विरोध गर्नुको लागि मात्रै प्रेस कन्फरेन्स गर्छ होला। तर आज अचम्मै लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि कुनै पनि एसकेएमको कुनै पनि नारीले, कुनै पनि उहाँहरूको कुनै पनि एउटा प्यारेन्ट बडी, कुनै कसैले पनि यो जुन एउटा सिक्किममा भएको यो साइबर एट्याकको चाहिँ कसैले पनि कन्डेम गरेको छैन। अनि यहाँबाट चाहिँ हामी क्वेसन गर्न चाहन्छौँ सरकारलाई, के साँच्ची नै तपाईँ चाहिँ एउटा प्याट्रियार्की सरकार मात्रै हो कि यो नारीहरूलाई सम्मान नगर्ने सरकार हो कि के हो त? अस्ति मैले पिङ्क सिटी रनरको कुरा गरिरहेको थिएँ, धेरैले त्यसमा कमेन्ट गरिरहेको थियो। बडो अचम्म चाहिँ के लाग्यो भन्दाखेरि पिङ्क सिटी रनर त जस्ट एउटा मैले एउटा त्यो मलाई मन नपरेको कुरा मैले राखेको मात्र हो, तर त्यसको पछाडि त मैले यो जति पनि यो rape threats, online rape threats आएको कुराहरू मैले धेरै उठाएको थिएँ, तर टु my surprise कसैले पनि त्यो कुरालाई उनीहरूले कन्डेमै गरेको छैन, त्यो घटनालाई कन्डेमै गरेको छैन। यतिसम्म पनि घटना घट्यो कि जब पनि त्यो कमेन्ट्समा भर्ना चलिरहेको थियो, मलाई मुख छाने काम भइरहेको थियो, अनलाइन रेप थ्रेट्स आइरहेको थियो, तब सबै सिरियली हेर्दाखेरि कसै पनि एसकेएमको कुनै पनि व्यक्तिले चाहिँ त्यो कुरालाई उनीहरूले कन्डेम नै गरेन। तैँले किन एउटा चेलीलाई यसरी भन्दैछस् भनेर कसैले उनीहरूलाई सोधेन पनि, तर खालि उनीहरूले चाहिँ एसकेएमले चाहिँ यस्तो गरेको छैन भनेर मात्रै भनिरहेको छ। वेरस हामीले एसकेएमले गर्यो भनेकै छैनौँ। अब यहाँबाट हामीले उहाँहरूलाई दोषै लगाएको छैनौँ, तर बारम्बार हामीले गरेको छैनौँ, एसकेएमले गरेको छैन, एसकेएमले गरेको छैन भन्दाखेरि चाहिँ अब चोरको खुट्टा काट भन्दाखेरि हतार हतार खुट्टा झिकेको जस्तो खालको हामीले देखिरहेको छौँ है। अनि आज यहाँबाट सरकारलाई यति नै भन्न चाहन्छौँ, तपाईँ साँच्ची नै नारीको सम्मान गर्नुहुन्छ भने, तपाईँ साँच्ची नै सिक्किमका नारीहरूको सुरक्षा गर्न चाहनुहुन्छ भने चाहिँ त्यो दुईटा आइडी जुन मलाई पर्सनली आएको छ त्यो चाहिँ चिन्यो मलाई र यो मुटुको व्यथा भने, अनि अर्को अपोजिसन पार्टीको जुन एकजना लिडर हुनुहुन्छ रिमा चापागाई, उहाँलाई पनि जुन अकाउन्टहरूले, जुन फेक आइडीहरूले त्यो अट्याक गर्यो, त्यो फेक आइडिजहरू चाहिँ चाँडोभन्दा चाँडो प्रक्रिया जाओस् भनेर चाहिँ हामी यो माग गर्दछौँ। अब तपाईँहरू यहाँबाट हामीलाई यो कुरालाई जस्टिफाई नगर्नुहोस् कि अब अहिले सोसियल मिडियाको जमाना छ, फोन चलाउने धेरै छ, फेक आइडिजहरू धेरै बनिन्छ, यो त एआईले पनि चलाउँछ भनेर हामीलाई सफाइ नदिनुहोस्।
Because यो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ कि हरेक फेक आइडी चलाउने पनि एकजना व्यक्ति हुन्छै हुन्छ। यदि यो चाहिँ मुख्यमन्त्री साहबको छोरीलाई हुनु हो भने भोलिको दिन नै त्यो मान्छे पक्रिन्थ्यो होला। तर आज यहाँनिर अपोजिसन पार्टीको फिमेलहरूलाई भएको कारणले गर्दाखेरि यति साह्रो यो ढिलो प्रक्रिया चलिरहेको छ। तर आज यहाँ मुख्यमन्त्री साहबलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँ हाम्रो पनि मुख्यमन्त्री हुनुहुन्छ, हामीले तपाईँको पार्टीलाई ब्लेम लगाएको होइन, तर तपाईँकै पार्टीले हामीलाई यो सङ्केत दिइरहेको छ कि यो चाहिँ एसकेएमले पो गर्नु सकेको हो कि भनेर एउटा सङ्केत दिइरहेको छ। त्यसै कारणले गर्दाखेरि आज यहाँबाट हामी मुख्यमन्त्री साहबलाई भन्न चाहन्छौँ, चाँडो भन्दा पनि चाँडो यो दुईटा जति पनि फेक आइडिजहरू छ, जुन चाहिँले चाहिँ यो एकदमै यो सिक्किममा यो साइबर अट्याक गरिरहेको छ, यो फेक आइडिजहरू चाहिँ चाँडो भन्दा पनि चाँडो पक्रिनुपर्छ। अनि यो पक्रेर चाहिँ तपाईँले, मैले अस्ति पनि भन्दै थिएँ, भित्रभित्र सुटुक्कै तपाईँले एरेस्ट गर्ने काम होइन, मिडियामा देखाउनुपर्छ, सामाजिक सञ्जालमा देखाउनुपर्छ यस्तो व्यक्तिहरू चाहिँ को व्यक्ति रहेछ त्यो हामी पनि हेर्न चाहन्छौँ। कुन चाहिँ यस्तो बिमार व्यक्ति रहेछ जसले चाहिँ आज हाम्रो समाजलाई बिथोल्ने काम गरिरहेको छ, समाजको चेलीहरूलाई यसरी अपमान गर्ने काम गरिरहेको छ, हामी पनि हेर्न चाहन्छौँ। अनि यहाँबाट हामी क्लियरली भन्न चाहन्छौँ कि यदि सरकार चाहिँ यो दुईटा अकाउन्टलाई पक्रिनुमा फेल भयो भने चाहिँ हामी यही सोच्छौँ कि सिक्किमको सरकार चाहिँ कमजोर रहेछ। अनि तपाईँले पनि, मुख्यमन्त्री साहबले पनि एक्सेप्ट गर्नुपर्छ कि 32मा 32 सरकार आएर पनि हाम्रो गभर्मेन्ट चाहिँ कमजोर रहेछ, यो यस्तो नाथे दुईटा फेक आइडी चलाउनेलाई पनि हामीले पक्रिनु सकेनौँ भनेर तपाईँले पनि एक्सेप्ट गर्नुपर्छ। अनि अर्को कुरा, भोलिको दिनमा यदि तपाईँहरूले यो चाहिँ नसोच्नुहोस् कि अब हामीले यति बोल्यौँ, यति प्रेस कन्फरेन्स गऱ्यौँ, हिजो वुमेन कमिसनकोमा गयौँ, अनि पुलिसकोमा गयौँ, डिजिपीकोमा गयौँ, हामी यसमा चुप लागेर बस्नेवाला छैनौँ। तपाईँले यो नसोच्नुहोस् कि यिनीहरू हारेको छ, अब यसलाई चाहिँ हामी अगाडि बढेर जान्छौँ। किन भन्दाखेरि चाहिँ यो चाहिँ एउटा पोलिटिकल वार होइन, तर यो सामाजिक सञ्जालमा आएको र हाम्रो सोसाइटीलाई बिथोल्ने काम भएको कारणले गर्दाखेरि यो कुरालाई चाहिँ हामी यो चाहिँ एउटा पोलिटिकल मुद्दा भन्दा पनि बेसी चाहिँ यो चाहिँ सोसियल मुद्दा बनाएर हामी यसलाई अगाडि हामी एसडिएफको सम्पूर्ण टिम अनि हामी अगाडि बढेर जानेछौँ। अनि अन्तमा यही भन्न चाहन्छु कि भोलिको दिनमा यदि यो फेक आइडी पक्रेन रहेछ भने चाहिँ या त सरकारले धेरै ढिलाएछ भने चाहिँ तपाईँले हामीलाई सडकमा उत्रिन पनि मजबुर नगर्नुहोस्, तपाईँले हामीसँग रेला नगर्नुहोस्। भोलिको दिनमा हामी सडकमा उत्रिनु पनि हामी तयार छौँ, हामी यसमा इन्डेफिनेट हामी धरना बस्न पनि तयार छौँ। तर त्यो गर्नुभन्दा अगाडि नै तपाईँले सबै पक्रा पारेर हामीलाई देखाउनु भयो भने चाहिँ त्यो चाहिँ सिक्किम सरकारकै एउटा राम्रो काम देख्नेछौँ। नत्र भने चाहिँ हामी यही सोच्छौँ कि सिक्किम सरकार चाहिँ एकदमै कमजोर सरकार रहेछ भनेर सोच्छौँ। अनि तपाईँले हाम्रो साइलेन्सलाई चाहिँ हाम्रो कमजोर नसोच्नुहोस्। हामी भोलिको दिनमा फेरि पनि आउँछौँ, हामी क्वेसन गर्छौँ, जबसम्म यो कुराको टुङ्गो लाग्दैन हामी यो कुरा छोड्नेवाला छैनौँ भनेर यो क्लियर मेसेज दिँदै म अरू कुरा राख्नको लागि सकुन म्याडमलाई यो समय दिन चाहन्छु।
यहाँहरू सम्पूर्ण है जति पनि विभिन्न प्रेस मिडियाबाट आउनु भएको छ, हजुरहरू सबैलाई एसके पार्टीको चेली मोर्चाको तर्फबाट धेरै धेरै स्वागत साथै धन्यवाद टक्राउँदै मेरो आफ्नो कुरा छोटकरीमा राख्ने अनुमति चाहन्छु। र अहिले सबैभन्दा पहिला है यहाँनिर तपाईँहरूले पूर्व वक्ताहरूकोबाट सबै कुरा सुनिसक्नु भएको छ है, र म तपाईँहरूको धेरै समय लिन चाहन्न है, मेन मुद्दामै आएर आफ्नो कुरा राख्ने अनुमति चाहन्छु है। र सबैभन्दा पहिला मैले के भन्न चाहन्छु भने जुन अहिले सामाजिक सञ्जालमा हामी महिलाहरूप्रति, महिलाहरूमाथि जुन अभद्र शब्द प्रयोग गरेर जुन दुईटा मुटुको व्यथा र चिन्यौ मलाई भन्ने आइडीबाट है जुन प्रकारको कमेन्टहरू आएको छ त्यसको एकदमै घोर खण्डन र विरोध गर्न चाहन्छु है। र यो अस्ति 18 तारिकको इन्सिडेन्ट हो। हामीले त्यति बेलै एउटा प्रेस मिट गरौँ भनेर सोचेको थियौँ, तपाईँहरू पनि सबैजना चाडबाडको बेलामा व्यस्त हुन्छ भनेर हामीले त्यति बेला यो कुरालाई अलिकति पोस्टपोन गरेर आज हामीले यहाँनिर राखेको छौँ है, तपाईँको अगाडि आएर राखेको छौँ। र अहिले मेरो अगाडिको वक्ताले तपाईँहरूलाई भनिहाल्नुभयो, हिजो हामीले यही कुरालाई लिएर राज्य वुमेन कमिसन, स्टेट वुमेन कमिसनको चेयरपर्सन म्याडमलाई भेट्यौँ उहाँको अफिसमै है। त्यस पश्चात हामी गएर डिजिपी है अक्षय सरलाई पनि भेट्यौँ है। उहाँसँग आइजी ल एन्ड अर्डरहरू पनि हुनुहुन्थ्यो, उहाँसँग हाम्रो 1.5 घन्टाको लामो डिस्कसन भएको छ है यो विषयमा। र उहाँले हामीलाई अब एउटा सधैँ पाउने आश्वासन, सधैँ यो कुरा त भइरहेको, सधैँ नै उहाँले जुन प्रकारले आश्वासन दिन्छ त्यो आश्वासन मात्रै हामीले पाएका छौँ है। र उहाँले सोच्नु हुँदै होला हामीले उहाँहरूलाई आश्वासन दिएर पठायौँ भनेर, तर हामी अब चाहिँ आश्वासनमा चाहिँ अब चाहिँ एसके पार्टीको चेली मोर्चा चाहिँ अल्झिनेवाला छैन है। हामी यसको यो कुराको जडसम्म जबसम्म पुग्दैन तबसम्म हामी यो मुद्दालाई अगाडि ल्याइ नै रहनेछौँ है। र यहाँबाट अहिले योजना है, हाम्रो एसके पार्टीको प्रवक्ता सुश्री योजना खालिङले राखिहाल्नुभयो तपाईँलाई है। र म पनि यस प्रेस मिडियाको तर्फबाट माध्यमबाट सिक्किम सरकारलाई निवेदन गर्न चाहन्छु, किनभने सिक्किमका मुख्यमन्त्री आदरणीय मुख्यमन्त्री साहब गृहमन्त्री पनि हुनुहुन्छ है। उहाँले चाहनुभयो भने यो दुईटा आइडीलाई एकैछिनमा पक्राउ गर्नु सक्छ है। उहाँले चाहनुभयो भने, यदि उहाँले है हामी महिलाहरूको लागि, महिलाहरूको सम्मानको लागि महिला सम्मान दिवस, नारी दिवस भनेर अनेकौँ दिवसहरू उहाँले पालन गर्नुहुन्छ। तर विडम्बना के छ भने एउटा दुईटा यो सेकेन्ड आइडी चलाउने जसले महिलामाथि उहाँले सम्मान गर्ने महिलामाथि नै यत्रो अभद्र शब्द प्रयोग गरेर यत्रो घिनलाग्दो घिनलाग्दो कुरा लेख्दा पनि आजसम्म पनि मुख्यमन्त्री अफिसबाट पनि कुनै कुराको एउटा खण्डनधरि नहुनु है, यसलाई कन्डेम नगर्नु, यो कुरा चाहिँ बडो दुःख लाग्दो कुरा छ है। र अहिले हाम्रो मिस योजना खालिङले भन्नुभयो जति पनि कुराहरू आउँदैछ है, एसकेएम पार्टीमा चाहिँ एसकेएम पार्टी रुलिङ पार्टीलाई चाहिँ योजना खालिङको जुनै पनि पोस्टमा हेर्नुहोस्, उहाँले भिडियो कन्फरेन्स उहाँको हेर्नुहोस्, हामीले कहिले पनि एसकेएम पार्टीलाई औँली उठाएर विरोध गरेको छैन, उहाँमाथि हामीले आरोप लगाएको छैन। तर यहाँ चाहिँ के हुँदैछ भने उहाँहरूले चाहिँ खालि डिफेन्सिभ भएर चाहिँ हरेक मिडियाबाट प्रेस रिलिजदेखि लिएर उहाँहरूको भिडियो कन्फरेन्सहरू आउँदाखेरि चाहिँ हामीलाई चाहिँ अस्तिसम्म चाहिँ शङ्का मात्रै थियो, अब चाहिँ कन्फर्म भयो कि यो काम चाहिँ एसकेएम पार्टीले नै गरेको हो भनेर। किन उहाँहरूले जुन प्रकारले दिनै पछि उहाँहरूको प्रेस रिलिज दुईटा तिनवटा है उहाँको भिडियो कन्फरेन्स आएको देख्दा चाहिँ हामीलाई कन्फर्म भयो कि उहाँहरूले नै गरेको हो भनेर है। तर अब यहाँनिर एउटा आइडी छ चिन्यो मलाई भनेर है, हामीले उहाँलाई चिन्यौँ नि, तर के गर्नु नदेखेको चोर बाउसम्म भनेको जस्तै छ है। चिन्यौ मलाईको उहाँको आइडीको यो नाम चाहिँ एकदमै राम्रो नाम राखेको छ है उहाँले, चिन्यौ मलाई भनेर राखेको छ कि हामीले चिनिरहेको छ नि, तर के गर्नु नदेखेको चोर बाउसम्म है, त्यो खान तपाईँहरूलाई याद छ, त्यस्तै भइरहेछ है। हामी यहाँ नाम लिनु सक्दिनँ किनभने सरकार प्रशासन सबै उहाँहरू छ, अहिले हामीलाई नाम लिनु पर्दैन। त यो प्रेस कन्फरेन्स पनि नसकिकन हामीलाई एरेस्ट गर्नु आइहाल्छ, डिफर्मेसन केसमा एफआइआर भएर हामीलाई एरेस्ट गर्नु पनि आइहाल्छ है। र यो भन्न चाहन्छु। र हिजो है हामी स्टेट वुमेन कमिसनमा गएको थियौँ, त्यहाँनिर उहाँ म्याडमले पनि पहिला जुन अर्को विपक्षी दलको चेली सदस्य है महिला हुने सुश्री रिमा चपागाईको विषयमा हामीले कुरा राख्दा उहाँहरूले त्यसको विषयमा चाहिँ हामी अलरेडी क्राइम ब्रान्चमा हामीले पठाइसकेका छौँ र त्यसको छानबिन हुँदैछ भनेर उहाँहरूले भन्नुभयो। यो कुरामा पनि योजना बहिनीको कुरामा पनि उहाँहरूले हिजो हामीले मेमोरेन्डम चढाएपछि उहाँले तुरन्तै सिआइडीदेखि लिएर क्राइम ब्रान्चमा सबैलाई गरेर एक्टिभ गरेर हामी चाँडै यसमा चाँडै छानबिन गरेर दोषीको उहाँलाई हामी तपाईँहरूको अगाडि ल्याउनेछौँ भनेर उहाँहरूले आश्वासन दिनुभएको छ। त्यो आश्वासनलाई हामी एकदमै त्यो आश्वासनमा हामी आशावादी छौँ, किनभने महिला आयोगको अध्यक्ष पनि स्वयं एउटा नारी नै हुनुहुन्छ है। उहाँले सायद हाम्रो योजना बहिनीको व्यथा उहाँले बुझ्नुभयो होला है, र उहाँले उहाँको आश्वासनमाथि हामी आशा गरेर बसेको छौँ। र डिजिपी साहबले जुन कुरा राख्नु भएको छ है, उहाँले धेरै कुराहरू हामीलाई अब राम्रो कुरा पनि गर्नुभयो, अल्मलाउने कुरा पनि गर्नुभयो, हामी त्यति त बुझ्छौँ है। र पनि हामीले उहाँले भन्नुभएको कुरालाई पनि हामीले विश्वास गरेर है, उहाँको कुरामा पनि विश्वास गरेर हामीले समय उहाँलाई दिएको छौँ है। र यो कुरामा चाहिँ हामीलाई एकदमै आशावादी छ। आशा राख्दा राख्दा पनि कोही बेला त यसको कारवाही ढिलै हुन्छ है। उहाँले अब हिजो भन्नुहुँदै थियो एफआइआर किन भएन भनेर योजना बहिनीलाई प्रश्न गर्दै थियो, त्यसमा पनि हामीले एकदमै भनेको छौँ उहाँलाई, हामीलाई पुलिस प्रशासनमाथि भरोसा विश्वास छैन भनेर हामीले क्लियर कट उहाँलाई डिजिपी साहबलाई भनेको छौँ। किनभने तपाईँहरूले देख्नु भएको छ त, पुलिस स्टेसनमा जाँदाखेरि विपक्षी दलबाट जाँदाखेरि कहिले पनि एफआइआर गर्नु जाँदाखेरि एफआइआर लिँदैन, तपाईँलाई थाहै छ है। तर जोर जबरजस्ती गरेर त्यहाँ बाँच्दा बाँच्दाखेरि चाहिँ के गर्छ भने लास्टमा अन्तमा गएर जिडी मात्रै इन्ट्री गरिन्छ। जिडीको कतिको भ्यालु हुन्छ, जिडी इन्ट्री हुँदाखेरि कतिको भ्यालु हुन्छ त्यो तपाईँहरू सबैलाई थाहा छ है। त्यसले गर्दाखेरि चाहिँ योजना खालिङले किन एफआइआर गरेन भन्दा हामीले त्यो कुरा राख्दाखेरि उहाँले भन्यो तपाईँहरू गएर हायर अथोरिटीमा गएर भन्नुहोस् भनेर भन्यो। उहाँले त्यो एउटा आइडिया चाहिँ राम्रो दिनुभएको छ है। तर अहिले हामी गर्दैनौँ, उहाँले जुन समय माग्नु भएको छ त्यो समय अनुसारमा हामी पर्खेर बस्नेछौँ। जब त्यो समय क्रस भएर गएपछि चाहिँ यो कुरामा कुनै छानबिन हुँदैन र अब आयो मेमोरेन्डम चढायो एसके पार्टीको चेली मोर्चा यतिकै सेलाउँछ भनेर उहाँहरूले नसोच्दा पनि हुन्छ है। अब यो कुरा चाहिँ अब यसरी सेलिनेवाला छैन।
र यो कुरामा चाहिँ उहाँहरूले आश्वासन जुन टाइम दिएको छ त्यो टाइमसम्म हामी धैर्य धारण गरेर पर्खिनेछौँ। त्यहाँदेखि उता चाहिँ हामी हायर अथोरिटीमा उहाँले जाने जुन सुझाव दिएको छ त्यो सुझावलाई हामी एकदमै हिजो नै त्यहाँबाट नै निस्किँदै हामीले एक्सेप्ट गरेको छौँ। त्यहाँदेखि हायर अथोरिटीमा गएर के गर्नुपर्ने त्यो हामीले सबै अहिले हाम्रो पार्टीमा चर्चा हुँदैछ। त्यसमा त त्यति बेला चाहिँ उहाँहरूले यो नसोचोस् कि एसके पार्टीको दुई चारजना चेलीहरू आएर कराउँछ जान्छ। त्यति बेला चाहिँ हामी सबैजना मिलेर है एसकेएम बाहेक सबै पार्टीको हामी एउटा पार्टीमा सबै महिलाहरू जति महिला वर्करहरू छ उहाँहरूसँग बसेर हामी एउटा जमातको एउटा ठुलो जमातमा गएर हायर अथोरिटीसँग हामी बात गर्नेछौँ भनेर हाम्रो एउटा चर्चा परिचर्चा भइरहेछ है। अन्त त्यसमा त्यति कुरा राख्न चाहन्छु। र अर्को चाहिँ हामीले अब यो जुन हिजो महिला आयोग त डिजिपीकोमा राखेको छौँ र आज हाम्रो होम सेक्रेटरीकोमा पनि मेमोरेन्डमको एउटा कपी पुगिसकेको छ। र अर्को सेन्ट्रल ओबिसी सेन्ट्रल वुमन कमिसनमा पनि हामीले इमेल गरिसकेको छौँ है। त्यसको कपी पनि तपाईँहरूलाई हामी प्रेसलाई हामी भोलि पर्सि हामी दिन सक्छौँ, कपी दिन सक्छौँ है। हामीले इमेल गरिसकेको छौँ र त्यहाँबाट कस्तो रेस्पोन्स आउँछ त्यसको रेस्पोन्स अनुसारमा हामी दिल्ली वुमन कमिसनसम्म पनि पुग्नु हामी अब एकदमै तयार भइसकेका छौँ है। र अर्को कुरा एउटा मैले अर्को कुरा के राख्नु चाहन्छु भने आज तपाईँले अघि योजना बहिनीले भन्नुभयो होइन, जति पनि यहाँनिर आज रुलिङ पार्टीमा हाम्रो डिप्टी स्पिकर महिला नै हुनुहुन्छ, विधायिका दुईजना हुनुहुन्छ, पूर्व विधायिका हुनुहुन्छ है। तर उहाँहरूकोबाट यति साह्रो विडम्बना है, यो सायद एसके पार्टीको चेली मोर्चा प्रवक्तालाई लेखेको, त्यो अर्को पार्टीको विपक्षी पार्टीको चाहिँ रिमा चपाकैलाई लेखेको हो भनेर उहाँहरूलाई त्यो एउटा अन्डरस्टिमेट गरेको हो कि न के हो। वास्तवमा चाहिँ यो विपक्षीको एउटा हाम्रो महत्त्व उहाँहरूले नबुझेको के हो। अन्त उहाँहरूले एउटा हेलचेक्राइ गरेको जस्तो मलाई एउटा महसुस भइरहेछ है। आज महिला नारी चाहिँ के रुलिङ पार्टीको नारी मात्रै नारी हो, रुलिङ पार्टीको नारीहरूको मात्रै इज्जत सम्मान हो, उहाँहरूले मात्रै सम्मान पाउनुपर्ने, उहाँहरूले मात्रै इज्जत पाउनुपर्ने, उहाँहरूको इज्जतमा मात्रै चाँच चाँच लाग्नुपर्ने। विपक्षीको नारीहरूमाथि चाहिँ जे भन्दा पनि हुने, जे गर्दा पनि हुन्छ, रेप थ्रेट गर्दा पनि भयो, जे गर्दा यिनीहरूलाई जे लेख्दा पनि हुन्छ भन्दाखेरि त्यस्तो सोच भएको प्रतिनिधिहरूले आज सिक्किम सरकारमा उहाँहरू विराजमान हुँदाखेरि यो एकदमै दुःख लाग्दो कुरा छ। आज होला तीनजना महिला नेत्रीहरू होला एसकेएम पार्टीको टिकटबाट उहाँहरू विधायक भयो होला, विधायिका भएको होला, डिप्टी स्पिकर भएको होला, तर जब उहाँहरू विजयी भएर टिकट पाएर महिला विधायिका भएर जुन जग्गामा गएर उहाँले सिक्किम विधानसभामा गएर शपथ ग्रहण गर्दाखेरि चाहिँ उहाँले के गरेको हुन्छ? शपथ ग्रहण गर्दाखेरि चाहिँ हाम्रो नजरमा सबैजना बराबर हो, हामी सबैको लागि काम गर्छौँ भनेर उहाँहरूले शपथ ग्रहण गरेको हुन्छ। तर आज आएर विडम्बना हेर्नुहोस् त, उहाँको नारी माथि अलिकति एउटा केही कसैले केही लेख्दा पनि एउटा कुनै पनि एउटा फेक आइडीबाट सानो केही कमेन्ट हुँदा पनि तुरन्तै एफआइआर हुन्छ, एफआइआर भएर पक्राउ पनि भइहाल्छ। तपाईँलाई याद छ होला, बितेको सालमा हाम्रो प्रकाशली भाइलाई सिमरन गुरुङको नाममा फेक आइडी चलाउँछ भनेर डाउटमा मात्रै एफआइआर गरेको छ है। बरत नामगेल हाम्रो सोसल मिडियाका सिनियर भाइस प्रेसिडेन्ट बरत नामगेलमाथि पनि है दोष आरोप मात्रै लगाएर उहाँले झुटो आरोप लगाएर है सिग्नेचर चिफ मुख्यमन्त्रीको सिग्नेचर चोर्यो भनेर झुटो आरोप लगाएर उहाँलाई रोङ्गे जेलमा कति महिना राख्यो। लास्टमा उहाँको मुद्दा चाहिँ हाइकोर्टमा गएर उहाँले मुद्दा जितेर आज उहाँ क्लिन चिट पाइसकेको छ। तर यो कुरा कहीँ प्रचार प्रसार भएन। तर खालि के प्रचार प्रसार भयो भने बरत नामगेलले मुख्यमन्त्रीको सिग्नेचर चोर्यो भन्ने मात्रै। प्रकाशले है सिकन्दीको अघि मात्रै पनि एउटा बिहान मैले एउटा पोस्ट लेखेको थिएँ, त्यो पोस्टमा पनि प्रकाशजीलाई सिकन्दीको नाम दिएर त्यहाँनिर कमेन्ट लेखेको थियो एउटा केटाले है। त्यसलाई मैले भनेको छु, त्यो दानव रूपी त्यो सिकन्दीलाई मैले भनेको छु तोही भनेर मैले पनि त्यहाँनिर लेखेको छु कमेन्टमा रिप्लाई, तो हो दानव रूपी त्यो सिकन्दी चाहिँ तो हो भनेर लेखेको छु। किनभने जब एउटा महिलामाथि यस्तो हुँदैछ भने उनीहरू आएर चाहिँ एउटा रुलिङ पार्टीमा हुने पुरुषले पनि यो कुरालाई कन्डेम गर्नुपर्छ। आज महिलालाई लाग्दाखेरि महिलामाथि यस्तो झुटो कुराहरू आउँदा महिलाले नै आएर खण्डन गर्नुपर्ने, महिलाले नै आएर विरोध पनि जताउँछ। रुलिङ पार्टीको त महिलाले नै आएर विरोध जताइरहेछ, धेरै आइडीबाट हामीले देखिरहेछौँ। एउटा भिडियो कन्फरेन्समा अस्ति हामीले देख्दैछौँ, उसले आफ्नो भिडियोबाट बोलिरहेको थियो है। भन्नु त मलाई मन लाग्दैन, तर पनि नाम म लिन चाहदिनँ, तर जता मल्कु त्यतै ढल्कु हुनेले भिडियो कन्फरेन्स गरेर चाहिँ दोष लाउँछ, एसके पार्टीमाथि दोष लाउनु मात्रै होइन, तर प्रमाण हामीलाई दिनुपर्छ। एसके पार्टीबाट कसैले फेक आइडी चलाउँदैछ भनेर भन्नु मात्रै पाउँदैन, तर प्रमाण दिनुपर्छ। अब चाहिँ हामी एसके पार्टीले माथि, हाम्रो सम्माननीय पार्टी अध्यक्षमाथि झुटो आरोपहरू लगाएको खण्डमा अब हामी सहन गर्नेवाला छैनौँ। हरेकपल्ट जुनै कुरामा पनि झुटो आरोप लगाउँदैछ, आफै धामी आफै बोक्सी भन्छ, तर उनीहरू नै हो है, आफै धामी आफै बोक्सी चाहिँ उनीहरू नै हो। आज हामीले यो प्रेस मिटिङ गर्नु पनि उहाँहरूले नै मजबुर गर्यो। हामी त यो कुरालाई आफ्नो ढङ्गले, आफ्नो एउटा तरिकाले, एउटा कानुन प्रशासनको सहारा लिएर हामी लडौँ भनेको थियो, तर यो प्रेस मिडियामा आएर उहाँहरूपट्टि हामीलाई फर्केर बोल्नुपर्ने मजबुर उहाँहरूकै भिडियो कन्फरेन्स र प्रेस रिलिजले गरेको छ है। हामीले उहाँलाई खुल्ला च्यालेन्ज कहीँ गरेको छैन, थिएन, उहाँहरूमाथि आरोप लगाएको थिएन, तर उहाँहरूले त आज खुल्ला हामीलाई एसके पार्टीले नै गरेको हो भन्दैछ भने अस्ति एउटाले भन्दै थियो एसके पार्टीको हेडक्वार्टर नै हो यो फेक आइडीको जर भन्दैछ भने त्यसलाई थाहा छ भने त्यो म त्यो मान्छेलाई त्यो नै भन्छु है, त्यसलाई थाहा छ भने यहाँ को हो नाम सार्वजनिक गर्नु पर्यो, हामीलाई नाम देखाइदिनु पर्यो, जनताले पनि देख्नु पर्यो, चिन्नु पर्यो, चिन्नु पर्यो। मैले जहिले पनि तपाईँहरूलाई थाहा छ, हाम्रो एकजना पूर्व विधायिकाले पार्टी छोडेर जाँदा उहाँले बोलेको भिडियो अहिले सार्वजनिक गर्दैछ, उहाँलाई मैले प्रमाण मागेको छु, तर आजसम्म उहाँले मेरो कुराको प्रमाण दिनु सकेको छैन। जो पनि बोल्छ प्रमाणको साथमा बोल्नुपर्छ, झुटो आरोप लगाएर हुँदैन। अब एसके पार्टीलाई यसरी झुटो आरोप लगाउँदाखेरि एसके पार्टीको सम्माननीय पार्टी अध्यक्षमाथि झुटो आरोप लगाएको खण्डमा अब हामी पनि सहन गर्नेवाला छैन है। र म यहाँबाट फेरि पनि निवेदन गर्न चाहन्छु, सिक्किम सरकारका मुख्यमन्त्री, अति आदरणीय मुख्यमन्त्री साहब चाहिँ गृहमन्त्री पनि हुनुहुन्छ, उहाँले साँच्ची नै हृदयबाट नारीहरूलाई सम्मान गर्नुहुन्छ, सिक्किमको महिलाहरूलाई इज्जत गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ भने यो दुईटा आइडीलाई तुरन्त पक्राउ गरेर सम्पूर्ण नारीहरूलाई सम्मान, साँच्चैमा सम्मान र इज्जत चाहिँ त्यति बेला हुन्छ। यो दुईटा आइडीलाई पक्रेर चाहिँ कानुनी कारवाही गरेर जनताको अगाडि त्यसको शिखण्डीको पछाडिको मुखौटालाई चाहिँ अगाडि निकालिदियो भने चाहिँ साँच्ची नै असलमा चाहिँ नारीहरूलाई सम्मान र इज्जत दिएको चाहिँ यो हुन्छ, यो प्रमाण हुन्छ। र यो दुईटा आइडी चाहिँ पक्राउ भएन, कानुन प्रशासनले पक्रेर कुनै यो आइडीलाई यतिकै हराउने काम, यो कुराहरूलाई डाइभर्ट गरेर अरूपट्टि लगेर कुनै कसले कुनै कहाँ के पढे रे कसो पढे रे भन्ने कुरापट्टि लगेर घुमाएर यो कुरा उहाँहरूले डाइभर्ट गर्नु खोजेर सायद उहाँहरूले यो कुरालाई सेलाउनु खोज्छ होला, तर यो कुरा सेलिनेवाला छैन। र यो दुईटा आइडी पक्राउ भएन भने हामी यहाँबाट स्पष्ट बुझ्छौँ र सिक्किमको जनताले पनि स्पष्ट बुझ्नुपर्छ कि यो आइडी पक्रा परेन भने चाहिँ यो एसकेएमकै हात हो भनेर स्पष्टसँग बुझ्नुपर्छ भनेर म तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु। र धेरै बेसी कुरा नगरेर है मेरो कुरा यहीँ छोटकरीमा यहीँ समाप्त गर्न चाहन्छु। तपाईँहरूको केही क्वेसनहरू छ भने राखिदिनुहोस्।
हुन्छ है, हुन्छ।
कसैको क्वेसन छ?
मिस योजना खालिङ है, हिजो अस्ति जुन यो इस्यु भयो है, आफ्टर that तपाईँहरूले मेन्सन गरिहाल्नु भएको छ जसको फोटोहरू चलिरहेको छ अहिले होइन, तर पनि तपाईँले एकजनालाई तपाईँले भन्नुभएको थियो कि यो मान्छे हो भनेर भन्नुभएको थियो। त्यसैमा तपाईँले मेन्सन पनि गर्नुभयो डिलिट भएको छ भनेर होइन। सो do you still believe कि त्यही मान्छे हो भनेर कि will you also file an FIR against that person के यसमा?
Thank you for this question, किनभने यो क्लियरिफाई हुनु पनि जरुरी थियो। फर्स्ट अफ अल मैले त्यो मान्छेलाई त्यो मान्छे भनेको होइन। के भयो भन्दाखेरि अब अलिकति यो सिक्वेन्सहरूमा बुझाउनु पर्दाखेरि त्यो मिलन समर्पण भन्ने मान्छे जसले चाहिँ एसकेएम सोसियल मिडिया चलाउँछ, उसले चाहिँ हाम्रो पार्टीको युवा नेता प्रकाश लीलाई चाहिँ उसले दोष लगाएको थियो। उसले चाहिँ दोष लगाएको थियो प्रकाश लीलाई के भन्दाखेरि चाहिँ क्यापलाई हिर्काउने चाहिँ अस्ति चाहिँ यो चाहिँ एसडिएफको रहेछ, प्रकाश ली रहेछ भनेर चाहिँ दोष लगाउँदै थियो। त्यहाँनिर चाहिँ मैले उसलाई कमेन्ट गरेको थिएँ। कमेन्ट गर्दाखेरि चाहिँ ऊ र मेरो त्यहाँ कमेन्ट हुँदा हुँदाखेरि चाहिँ त्यो मुटुको व्यथा भनेर चाहिँ त्यहाँ मलाई मुख छाड्यो भनौँ न, रेप थ्रेट आयो त्यहाँनिर। जब चाहिँ मैले अन्त अलिकति त्यहाँनिर मुनिपट्टि जेकब खालिङ सरलाई, अनरेबल सिएम सरलाई, अरू को कोलाई मैले चाहिँ ट्याग गरेर यही हो नारी सम्मान भनेर मैले क्वेसन गरेँ। अब मैले किन त्यहाँ क्वेसन गरेँ भन्दाखेरि because त्यो त एसकेएमको सोसियल मिडियाको एउटा उयो आउँदैछ नि त, त्यहाँनिर उहाँहरूकोसँग भएको कन्भर्सेसनमा आउँदैछ नि त। अनि मैले उहाँलाई क्वेसन गर्दा हतार डिलिट गरेँ, तर मैले स्क्रिनसट गरेर राखेको थिएँ।
फेरि मैले त्यो स्क्रिनसट चाहिँ मैले त्यहाँनिर मुख्यमन्त्री साहबलाई नै मैले ट्याग गरेर is this नारी सम्मान, यो त मैले तिमीले मलाई यस्तो गरेको भनेको होइन नि त, is this नारी, किनभने one side is talking about women empowerment, protecting women, फेरि अर्को साइडमा हेर्दाखेरि उहाँकै सोसियल मिडियामा यस्तो सोसियल मिडिया चलाउने मान्छेको त्यो एउटा भनौँ एउटा उसको अपडेटमा उसको पोस्टमा यस्तो आउँदैछ, त्यही कारण मैले यो चाहिँ नारी सम्मान हो भनेर क्वेसन गर्दै थिएँ। त्यहाँनिर फेरि मलाई अर्को चिन्यो मलाई भनेर पनि मलाई त्यसरी अभद्र शब्दमा मलाई त्यहाँनिर यस्तो गर्दाखेरि चाहिँ मैले त्यहाँनिर उसलाई सोधेँ, त्यहाँनिर किन चाहिँ त्यो हतार हतार पोस्ट डिलिट गर्यो भनेर चाहिँ हो मैले मिलन समर्पणलाई सोधेको, किनभने उसले हतार त्यहाँनिर डिलिट भएको थियो नि त त्यो, किन तर मैले तिमी नै हो त भनेको होइन नि त, किन डिलिट गरेको सोद्धाखेरि चाहिँ त्यहाँनिर सरप्राइजिङली एउटा चाहिँ के आयो भन्दाखेरि मुटुको व्यथा भनेर चाहिँ मिलनको कुनै दोष छैन भनेर आयो। वेरस मैले मिलनको दोष छ तिमी हो भनेर उसलाई साह्रो पनि पारेको थिइनँ, जस्ट मैले किन चाहिँ डिलिट भयो, किन उसले पनि त्यहाँनिर त कन्डेम गर्नु पर्थ्यो नि त, इफ उनीहरूले चाहिँ नारी सम्मान गर्ने हो भने चाहिँ उसले पनि त्यहाँनिर त्यो जुन अकाउन्टले मलाई मुख छाड्दैछ उसले पनि त्यहाँ क्वेसन गर्नु पर्थ्यो, किन यहाँनिर हाम्रो राम्रो डिस्कसन हुँदैछ, पोलिटिकल डिस्कसन हुँदैछ, किन चाहिँ मुख छाड्ने थोक्को होस् भनेर उसले गर्नु सक्थ्यो। तर उसले त्यो गर्नुको साटो चाहिँ अझै त्यही अकाउन्टबाट मलाई के आउँदैछ, मिलनको कुनै दोष छैन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ आफै इन्सेक्योर भयो, अब उसलाई हामीले के गर्छ भनेर सायदै उसलाई डर लाग्यो होला। हुन त हामी के गर्नेवाला थिएनौँ उसलाई, किन भन्दाखेरि उही हो भनेर मेरोमा प्रमाण छैन, जस्ट उसको र मेरो डिस्कसन हुँदै गर्दाखेरि मैले उसलाई किन चाहिँ डिलिट गरेको त यो कमेन्ट भनेर उसलाई मैले यसो प्रेसर मात्रै गर्दै गर्दाखेरि चाहिँ आफै मिलनको दोष छैन भनेको जो चाहिँ त्यो उसले डिलिट गरिसक्यो तर मेरोमा त्यो सुरक्षित छ। अनि त्यो जिडी चाहिँ उसले मैले जुन उसले मलाई भनेर गरेको छ, मैले उसलाई डिफेम गरेँ भनेर, त्यो जिडी नै इट्सेल्फ रङ छ खासमा चाहिँ कुरा। किन उसले जिडीमा चाहिँ के लेखेको छ भन्दाखेरि योजना खालिङसँग चाहिँ मेरो कति बेला कन्भर्सेसन सुरु भयो भन्दा चाहिँ नवीन दाहालसँग उसको बात हुँदै थियो भनेर भनेको छ। तर वेरेस त्यो जहाँनिर मलाई मुख छाडेको छ त्यो चाहिँ नवीन दाहाल र मेरो उयस कन्भर्सेसनमा होइन, त्यो चाहिँ पर्टिकुलरली उसले लेखेको पोस्टमा त्यो मलाई भएको। अनि उसले त्यहाँनिर 100 वर्ष पुगेको उसको बाजेकोमा मैले के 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 गरेँ भनेको थियो, तर उसले यति याद गर्नुपर्छ कि म पनि एउटा परिवार भएको मान्छे हो, सामाजिक सञ्जालमा त्यो उसको अकाउन्टमा लेखेको कुरा सबैले देख्छ र उसको मात्रै परिवार हुँदैन, हाम्रो पनि परिवार हुन्छ भनेर चाहिँ उसले त्यो कुरा सोच्नुपर्छ। अनि रह्यो त्यो जिडीको कुरालाई म ध्यानमा पनि दिँदिनँ, किन भन्दाखेरि उसले त्यो फेक एलिगेसन्स ममा लाग्यो। अब यसमा मैले काउन्टर गर्नु सक्छु एफआइआर, तर यो बातको कुरा हो। अहिले चाहिँ जुन यो दुईवटा फेक अकाउन्ट छ यसकै पछि हामी लागिरहेको छौँ, त्यसपछि मिलन समर्पणको कुरामा हामी